कतिजना थियो खलासीलाई चाहिँ थाहा हुन्छ के?
आउने भागेर भएछ।
थाहा हुन्छ नि, किन हुँदैन?
भागेर नि भोलि थाहा हुने हो।
थियो।
पर्फेक्ट छ होइन?
नमस्ते दर्शकबिन, अहिले चाहिँ हामी मान्छे लोड गरिसक्यो अरे।
कसरी लागेको
यो होइन
नमस्ते दर्शकबिन, अहिले चाहिँ हामी जाँदैछौँ यहाँ सफारी।
टिप्परले गर्दाखेरि होला जस्तो लाग्यो। म चाहिँ नयाँ नयाँ ड्राइभर आएँ, दिमाग खराब।
दाजु ऊ त टिप्परको पछाडि राख्नु। र यहाँ चाहिँ बस एक्सिडेन्ट भइसकेको छ र म चाहिँ जाँदैछु।
यहीँ राख्नु र बस्नु उता साइडमा लाउँछु ल।
ए ल ए ल
भित्र छिराउँछु। यता राख्नुहुन्छ क्या?
ठिक हो।
र यहाँ चाहिँ हाम्रो मेघलाजुङ 4 को बस दुर्घटना भइसकेको छ।
कतिजना थियो खलासीलाई चाहिँ थाहा हुन्छ के?
भागेर भएछ।
थाहा हुन्छ नि, किन हुँदैन?
भागेर नि भोलि थाहा हुने हो।
र यो चाहिँ गुप्तीको गाडी रहेको छ मेघलाजुङ चढ्ने।
यता हालिदिइराख्नु न।
टिपेन खिचिराख्नु न नि।
ड्राइभर कुन चाहिँ थियो पहिले त अर्कै थियो।
ए सरी, आउनु न यता। र यो अवस्थामा चाहिँ किसान चोकदेखि अलिकति मासतिर आएर चाहिँ यो तरिकाले गाडी एक्सिडेन्ट भएको छ र आधी नै चाहिँ रोड मुनि भाँसिएको छ भने मिलन चोक स्थित आएर गाडी चाहिँ एक्सिडेन्ट पल्टेको छ भने तपाईँको यो माछा खाडी छेउमा आएर चाहिँ एक्सिडेन्ट भएको छ। आरम्भ
देव कहाँ देखिरहेको
यहाँ
तिमीलाई चाहिँ फोन गर्नु बिर्सेछु क्या फेरि हतार हतार।
किन हतारमा कुदेर आउनुभएको? हामी तल थियौँ, तल बजारमा हो लक्ष्मी दाई हामी थियौँ, लक्ष्मी दाई र म थियौँ, लक्ष्मी दाई म जय दाई।
ब्याट्री गयो।
यहाँदेखि खिचिरहेको छु म। र
ऊ त्यहाँ पसेको छ नि त गाममा।
किसान चोकदेखि माथि मिलन चोक नजिकै आएर चाहिँ गाडी एक्सिडेन्ट भइसकेको छ। र माछा पोखरी छेउमा आएर चाहिँ गाडी एक्सिडेन्ट भएको छ। यहीँनिर मान्छे छैन,
छ होला एकजना।
एकजना छ
होइन पुरा आउँदैछ टिफरले नि त अस्ति 3 जना हानेको टिफरले।
यहीँनिर।
ऊ यहाँ माथि ऊ तल एक दिनमै।
टिफरलाई साइड दिँदा होला हौ नि,
यो त टिफरले त ओभरट्याक गरेर त यता कटाएको ऊ त्यहाँ होम पाइपमा पसी गएर
टिफर चाहिँ भागो। ओहो, ए टिफरलाई साइड दिँदाखेरि रोकेर सिकारो थियो अरे नि त भाइ।
जेसिबी आयो हो,
अँ जेसिबीले उठाउँछ, ठिक छ।
आयो भने यहाँ खिच्नु। खोइ कहाँ आयो त्यसरी?
टिप्पर चाहिँ आयो।
ए
सानो आन्दोलन गरेको होइन भने कुद्नु दिइहालेको।
टिफर आगो लाउनु पर्ने क्या मान्छेलाई।
खोइ त आन्दोलन गरेर खोइ कुद्नु दिइरहेको।
दुई दिनसम्म आएको थिएन।
फेरि अनि कुद्नु थाल्छ, केही गर्दैन।
एकै ठाउँ र यहाँ एक्सिडेन्ट भइसकेको छ। ल,
फेरि थाहा भएन त्यो खले भागो कि भागेन उतापट्टि हुन्छ।
उहाँ पर भएको स्कुटीलाई हानेर हिँडेको थिएँ। तपाईँलाई नि यी हेर्नै जुटेको रहेछ। म चाहिँ त्यहाँ सागबारीमा आएर चाहिँ पल्टिने कि कुदेर आएँ।
र यहाँ चाहिँ पुरै एक्सिडेन्ट जाम भइसकेको छ।
होइन, त्यसलाई पनि अब त्यहाँ इन्क्वायरी गर्नु परेन, मापासु गरेको छ कि त्यसले।
र भित्र चाहिँ यो अवस्थामा रहेको छ गाडी। र यहाँ चाहिँ धेरै मान्छेहरू फँसिसकेको छ। र यहाँबाट चाहिँ मान्छेहरू निकालिसकिएको छ।
त्यहाँ बसेर खिच न।
माथि त्यो दाइलाई फोन दिउँ न,
तिमी हो
म सक्दिनँ। ओ मुद्दाई, ओ दाइ
मान्छे छ नि बाउ।
यहाँ आउनु न, भित्रको मजाले खिच्नु ल,
यहाँबाट यताबाट आउँदा भाइ, मैले त्यही भन्नु आँटेको चाहिए। लु यताबाट आउँदा यहाँ ठिक्क
खिच्नु न तपाईँ ल, मिलाएर खिच्नु ल सबै, यसरी तेर्सो गरेर खिच्नु न, हल्का बोल्दै।
मलाई आउँदैन। खोइ कसरी भाइ एकचोटि आउन। ए हुन्छ, यहाँबाट यहाँ टेकेर आउन, यहाँ टेकेर हो, त्यहाँ टेकेर, ऊ त उहाँ टेकेर हो। यहाँ भरे अलिक राम्रो होस् न, किनभने खिचिसकेपछि हो यसरी राम्रो।
दर्शकवृन्द, तपाईँहरूले चाहिँ अहिले देखिसक्नु भएको छ। र यहाँ चाहिँ अहिले मिग्लाजुङतर्फ गुप्तीतर्फ गइरहेको गाडी चाहिँ यो अवस्थामा एक्सिडेन्ट भइसकेको छ। र चालक चाहिँ निस्केर हाम फालेर भागेको कुरा चाहिँ हामीले सुनिसकेको छौँ।
ओ देवेन्द्र भाइ, ओ देवेन्द्र, सामान झिक्ने भयो यहाँ बाहिर देखिँदैछ, यहाँ आउँदा चिन्छौ तिमी? तिमी नै आऊ न, म चिन्दिनँ कहाँ।
यो अवस्थामा चाहिँ पल्टेको छ भने र मान्छे चाहिँ यहाँ यो अवस्थामा देखिराखेको छ।
यहाँबाट तपाईँलाई दिन्छु ल। अहिले नि यो ऊ चाहिँ आउँदैछ कि यहाँ सुन,
र यो चाहिँ भित्र छिर्ने अवस्थामा भइरहेको छ मान्छे।
यो छ नि अहिले यो के भन्छ जेसिबीले पनि तान्दा त तानिन्छ कि सजिलो हुन्छ कि अहिले झिक्ने कि जेसिबीले?
र सामान निस्किने निकाल्ने क्रमहरू भइरहेछ यहाँनिर।
जेसिबीले हो सर, एकछिन भरे होस् ल नभए तानेर।
अहिले निकाल्नु न त, अहिले निकाल्नु
अनि तान्छ भन्छ।
के उयो गाडीले तान्छ?
जेसिबीले तानेर।
दाइ म आउँछु, दुईजना जानु ल, म आउँछु। र किसान चोकदेखि माथि मिलन चोकतर्फ आएर चाहिँ एक्सिडेन्ट भएको छ, माछा पोखरी छेउमा आएर।
एमपाईमा धसिहाल्यो क्या यो हेर्दाखेरि चाहिँ एमपाईबाटै लैछ नि त।
हुन त एउटा कुरो भन्ने हो भने टिफरमा बसमा केही पनि रहेछ।
यो स्लो हेर्दै पुरै स्लो छ नि त गाडी, रोक्दा रोक्दै बिस्तारो धस्केको देखिन्छ हेर्दाखेरि।
बाइक उठाइन्छ, बाइक हाम्रो आउँदैन भनेपछि रोक्दा के दियो? अब जबरजस्ती लग्यो भने मार्छ।
ढोकाको मान्छे यहीँ छ नि त,
मान्छे एकजना चाहिँ छ भन्ने कुराहरू भइरहेछ, एकजना छ भन्ने कुरा भइरहेछ, एकजना चाहिँ छ भन्ने कुरा भइरहेछ क्या, एकजना चाहिँ हराएको छ, निकालेको छैन भन्ने कुराहरू चाहिँ भइरहेछ।
एकजना चाहिँ एकजना मान्छे र ढोकाको मान्छे चाहिँ साउजी चाहिँ ढोकामा बसेको मान्छे सबै झ्यालमा केटाकेटी, अब त्यही साइडमा ढोकामै हुनसक्छ नि त। साउजी चाहिँ मै थिएँ ढोकामा भन्दैछ त्यहाँ।
बा अब यो बसले छिचेको पनि हुनसक्छ।
ढोकापट्टि भएको कारणले बा छ पनि कि।
तिमी पनि त्यो गाडीमा भए थिएनौ?
म त थिइनँ, म छोडिदिएको धेरै भएछ।
तिमीले कुदाउँथ्यौ होइन अगाडि? ए खास के हो,
यत्रो गर्छ धन्दा गरिदिएको दुईटा गाडी।
पुलिस देख्ने बित्तिकै मान्छेले हेरिहाल्छ,
एउटाले रोक्दै रोक्नुपर्छ कि एउटा रोक्ने हिँड्नु दुइटै।
पुरै माछा मारेछन् यार। ओ सामान चाहिँ अहिले हाम्रो गुप्तीको गाडी उठाउने क्रम भइरहेछ र अलिकति अँध्यारो भएको कारणले गर्दाखेरि भिडियो राम्रो नआउला।
उचाल्दा तन्किन्छ, उचाल्दा।
मैले खोजी हामी आफै उठ्यौँ यहाँ पुलिस
लाइट छैन, लाइट।
को जाँदैछ हौ त्यता?
बिस्तारै बिस्तारै थोरै थोरै तानो, थोरै जोड चाहिँ तानो त।
केही देखिँदैन है।
एउटा बाटो साटो ल्याउनु यसो।
बाटो एउटा दिन्न लट्ठीहरू लाऊ एउटा।
के छ चलाउनु पर्यो नि त।
यो झिकौँ सर, झिकिँदैन?
यो कहाँ सक्छ तर उसले यसैलाई काट्नु फुटाउनु त लहर मास नभए
के हो माथि टायर हो, टायरको ऊ
टायर छ त्यो माथिको डोरीबाट
यो त क्या हो? यो कालो तेल हो,
तेल होला।
चामल कि त्यो क्या हो?
लट्ने हुन्छ यसले लामो लामो
हुन छोटो हुन्छ, छोटो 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 तानो तानो ए त्यहाँ छोडो भनेको के हेऱ्यो भनेको अलिक त सर्नु भनेको तान्दैछ गाडी भनेको।
यो बाँसले कोट्याउनु न
तानो तानो थोरै तानो।
गाडी तान्नु भन्थ्यो बाहिर
पिछेमा बस्नु क्या टुट्यो भने बाइचान्स टुट्यो भने होइन बाटोमा
नजिकै बस्नु पनि साह्रो।
छोड्ने बित्तिकै
त्यो गाडी असा उता झट्टै जान सक्छ है, झट्टै उता फर्वार्ड जान सक्छ है, उतापट्टि मान्छे नबस्नु भन्नु।
गाडी चाहिँ उठिन सक्छ उतातिर।
यो आमा यता आउनु हौ।
हुत्यो भने त्यो जेसिबीको उसमा अन्त फुकिन्छ, उता पनि जान्छ क्या। गाडीको लेभलभन्दा पछाडि जानु न, गाडीको लेभलभन्दा पछाडि।
दुईवटा चाहिँ भयो सकिन।
मेसिनको कुरा हो, ठुलो उसको कुरामा खेला चाहिँ गर्नुहुन्न के
ए ओ म त नि बाँध्नु पऱ्यो नि त अहिले, बाँध्ने होला फेरि बाँध्नु पऱ्यो।
भाइ। अझै पछाडि
गइयो होला है साथी, पछाडि आउँ है।
तर अब माथि तान्नु अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ है। अब चाहिँ यहाँ ऊ हो क्या, खायो
ओर्खायो
यो त तानिँदैन त्यसरी त।
उताबाट नि अलिक तान्नु।
दाजु एउटाले पछाडि तान्नु लगाउँ न, उसले यता तान्छ होइन,
के तान्नु मान्छेले
होइन जेसिबीहरू बोलाएर
त्यो भए त अघि निस्किसक्थ्यो, त्यही नभएर त एउटाले काम गर्ने रहेछ त।
अनि दाइले त बोलाउनु भन्नुहुँदैछ नि त तपाईँले त।
यही नै भनेको थियो कि यसले आउँछ भनेर बस्यो अन्त अनि
अझै अझै अगाडि, अझै अगाडि हाल्नु।
गाडी बिगार्ने मेलो मात्रै भएर आउँदैन कि।
आउँदैन हौ।
अगाडिपट्टि लगाएको भए नि,
अगाडि लगाएको थियो भने सिधै आउँथ्यो।
अघि यो अगाडि लगाएको भए थियो नि, अगाडिबाट तानिन्थ्यो होला क्या। दुईवटा गाडी चाहिन्छ, दुईवटा भए चाहिँ सपोर्ट भयो भन्थ्यो कि एउटा भएर यो गाह्रो भयो।
हुने त उसले सपोर्ट गर्ने आइहाल्छ नि, उता तान्दा अर्कोले सपोर्ट गर्ने आउँछ।
तानेर कहाँ आउँछ अनि, यत्रो उ छ अनि।
सपोर्ट राख्नुपर्छ उतातिर।
सपोर्ट नलाई हुन, सपोर्ट नलाई लुज नगर्नु।
बरु बाँसेको भए सपोर्टले अलिकति अडिने होइन, अडिएको ठाउँमा अडाउनुपर्छ।
अब पल्टिँदैन होइन, पल्टिँदैन अब, हो यतिकै पल्टिँदैन अब।
भरे यतिको लुज गरेर भए त कहाँ हुन्छ नि।